मेगा मन्दिरको चाहिँ पूर्ण रूपले बनिसक्यो सबै सर। अब हाम्रो चाहिँ खास गरी अब मठ मन्दिरहरू पुरानो असाध्यै नाम चलेका मठ मन्दिर अहिले कुनै पनि जीर्ण अवस्थामा छैन। इभेन तपाईँको गोकर्णेश्वरको नामबाट गोकर्णेश्वर नगरपालिका स्थापना भयो, त्यो उत्तर गया धाम भनेर हामीले चाहिँ त्यसलाई घोषणा गरेका छौँ। गोकर्णेश्वर उत्तर गया पितृमोक्ष उत्तर गया धाम। धाम भने के हो भन्दाखेरि धाम भने विशाल हुनुपर्छ भनेपछि अहिले तपाईँको 18 करोड बराबरको सुनको छाना फेर्ने काम सिद्धियो। हेर्नुहोस्, 20 करोड बराबरको तपाईँको चाहिँ निर्माणको तपाईँको ढुङ्गा छाप्नेदेखि लिएर त्यो सरसफाइ त्यहाँ किनारा बागमतीको दुईतिर किनारा हाल्नेदेखि लिएर सबै 20 करोडको योजना गोकर्णेश्वरदेखि उत्तर वाहिनीसम्म जोड्ने गरी त्यसको पनि अहिले 75-80% काम सिद्धिसक्यो। अब थप चाहिँ हाम्रो विचार जोड्नको लागि एडिबीसँग पैसा मागिरहेका छौँ। नगरपालिकाले डिपिआर तयार गर्यो, त्यो अनुसारको पैसा ल्याउन मागेको छ, लगभग लगभग पैसा आउने स्थितिमा गइसकेको छ। यसपछि गोकर्णेश्वर र उत्तर वाहिनी जोडिन्छ सर। हेर्नुहोस्, 2 किलोमिटर जोडिन्छ। त्यो जोडिसकेपछि बागमतीको बिचमा बागमती दायाँ र बायाँबाट मान्छे आवत जावत हिँडेरै गर्न सक्ने, नत्र अहिले चाहिँ अब उत्तर वाहिनी जानलाई छुट्टै जानुपर्छ होइन, गोकर्णेश्वर जानलाई छुट्टै जानुपर्छ। अब एउटै धाम बनाइदिनुला ढङ्ग। यस्ता यस्ता काम भएको छन्। तपाईँको बराह कर्णेश्वर भनेर त्यो ऐतिहासिक मन्दिर रहेछ। अहिले नगरपालिका र त्यहाँको दाजुभाइ मिलेर करोडौँको हिसाबमा त्यो मन्दिर बनायौँ। इभन हाम्रो अन्तिम पोइन्ट बनाए बागद्वार हो होइन, अन्तिम गोकर्णेश्वरको। त्यो बागद्वारमा पनि हामीले त्यो त्यो सम्पूर्ण ऊ बनाउने काम बनाइसक्यौँ। त्यो पार्टी निर्माण गरियो, नयाँ पोखरी भत्किरहेको पोखरीलाई अहिले नयाँ भने जस्तो पोखरी गरियो, त्यहाँसम्म जाने बाटो खोलियो होइन, पर्यटन हिसाबले त्यसलाई गरियो। सुन्दरी जलबाट चाहिँ हिँडेर माथिसम्म जानका लागि त्यो हाम्रो ट्र्याकहरू चाहिँ नि खोलियो। अब उनी घोषणा गरेको छ, किताबै निकालेको छ। हाम्रो चाहिँ नि गोकर्णेश्वरभित्र तपाईँको चाहिँ नि पर्यटकीय हिसाबले घुम्ने ठाउँहरू कहाँ छन् होइन भनेपछि त्यसको म्याप बनाइदिएको छ, यहाँबाट यता, यहाँबाट यता, यहाँबाट यता, अब गरेर यसरी चाहिँ सबै कुरालाई लिएर हामी अगाडि बढ्यौँ।